एक्ज्याक्ट लोकेसनमा कै यो सिजी ग्रुप गेट कता हो यार? यस्तो चाहिँ हुन्छ यो राइड त लास्टै भयो यार। अब कहाँ खोज्न जाने हो कसैलाई थाहा छैन भन्नुहुन्छ, क्यान्सल भन्नुपर्छ जस्तो अब यत्रो आइयो यार, जसो तसो लोकेसन त एक्ज्याक्ट राख्दै हुन्थ्यो नि यार, दुःख पाइन्छ गाई चाहिँ यार एक्ज्याक्ट राख्दैन भने यार। बरु र यता सिजी ग्रुप गेट कता हो? अब कता रहेछ थ्याट यार, मा कसम यार भेजाल आइसक्यो यार। खै यस्तो चालामाला हेर्दा त बाटो छैन जस्तो लाग्छ, बाटो छ यता? तर जाने कसरी हो फेरि? यस्तो हुन्छ कि म्यापले यतै देखाइदिन्छ तर बाटो छैन। Hello beautiful people, welcome back to my YouTube channel Mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला, म अनि आरामै छु। सबैलाई धेरै माया है त। अनि आज चाहिँ सबैलाई थाहा होला न्यु इयर, न्यु इयर, सबैलाई ह्याप्पी न्यु इयर है त guys. Happy new year, happy new year, चिसो बियर। सबैजनालाई यो नयाँ वर्षको शुभकामना छ। पहिलाको वर्षभन्दा राम्रो होस् यो वर्ष है सबैको। अनि लाइफमा चाहिँ पैसा चाहिँ कमाउनु पर्छ, पैसा प्लस इन्जोय हान्नु होला लाइफ। अनि आज चाहिँ के कस्तो हुन्छ देखाउँछु है। हिजो चाहिँ राइट हानेन म, रत्ने दाईको काममै उतै भुलियो क्या, त्यही भएर हिजो चाहिँ राइट हानेन। आज न्यु इयरको दिन है, हान्दैछु राइट, के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। अनि मेरो 1400 सब्सक्राइब पुग्नै ला प्लिज है, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है। तर यो वर्ष चाहिँ मैले चाहिँ पहिलाको वर्षभन्दा चाहिँ धेरै मेहनत गर्छु यार, होइन भिडियोमा भनौँ न, भिडियो कन्टेन्ट दिनमा 2082 है गाई चाहिँ, 82 मुखमा त 81 नै झुन्डिन्छ, तर 82 है गाई चाहिँ, 82। Happy new year, happy new year है सबैलाई मनदेखि जो सबैजना खुसी रहनु होला। लाइफ भनेको चाहिँ पैसा कमाउने, इन्जोय हान्ने हो गाइज। ल है त गाइज, मेरो चाहिँ फर्स्ट ट्रिप लागेको छ इनड्राइभमै गाइज। इनड्राइभमा उहाँ चाहिँ पाटन हस्पिटल गेट अगाडि हुनुहुन्छ अरे। अनि फर्स्ट ट्रिप चाहिँ भेरी स्पेसल हुन्छ है, सबको लागि हुन्छ, मेरो लागि मात्रै होइन। अनि फर्स्ट ट्रिप फेरि क्यान्सल भयो भने फेरि तनाव हुन्छ गाइज, तनाव। पाटन हस्पिटल चाहिँ यतै राइट साइडमा छ। उहाँ चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो। हजुर हो, बस्नु हजुर। होइन होइन के भयो, welcome. ल है त गाइज, 120को राइड थियो यो चाहिँ। ल फर्स्ट राइड चाहिँ भेरी भेरी स्पेसल हुन्छ गाइज, 120। हजुर 115। ल है त गाइज, यो राइड नि कम्प्लिट भयो, 120 पाएँ मैले। यता राखेँ चाहिँ 120, 120 भयो। ट्याक्क यता गोजीतिर राख्छु, के कस्तो हुन्छ देखाउँछ है हजुरहरूलाई। ल है त गाइज, यो चाहिँ मेरो राइड कम्प्लिट भयो। यो राइड चाहिँ 60को थियो, 60 रुपिज। ल त राइड कम्प्लिट भयो भनौँ। होइन 60 हो, 60 हो ए ल होइन 60को थियो है गाइज। ट्याक्क त्यो नक्खु दोबाटो चोक छ त्यही चौपारी चाहिँ त्यो भाइलाई छोडेको थिएँ। त्यहाँदेखि चाहिँ उहाँले सोध्नुभयो भाइ जाने हो भनेर। अनि यहाँ ट्याक्क खोकना पार्क भ्यूमा आइए, 150 थियो गाइज, 150 लिएँ मैले चाहिँ। ट्याक्क भित्र रहेछ हौ लास्टै यार। यहाँदेखि राइट त लाग्दैन हौ गाइज, हेर्न सक्नुहुन्छ गाउँ हेर्नु न, गाउँ मजा आउँछ, गाउँको भ्यू यस्तो हेर्न। यहाँदेखि फर्किन पर्छ 2 किलोमिटर उतै। सर्रङ्ग रहेछ खोकना पार्क भ्यू रिसोर्ट। सर अब लागौँ, जे होस् मजा आहा। टाउको दुख्यो यार तर गाइस यार आज चाहिँ यार चिसोले हो क्या होइन, 2 दिन पानीमा भिजियो अनि चिसो नि भएन नि, त्यही भएर टाउको दुख्यो हल्का हल्का। मेरो चाहिँ ट्याक्क यो पठाउमा ट्रिप लाग्यो है, फर्स्ट ट्रिप हो कोटेश्वरको। ट्याक्क ल पठाउमा पनि बज्यो है गाइस, बज्यो फाइनल्ली बज्यो है। 60 मिटरभित्र टर्न लेफ्ट, यहाँदेखि भित्र खोइरहनु मासुदाल बाटो बनाएको क्या हो। अब फेरि यस्तो बाटो हो यार, बाटो छ कि नै फेरि यार,
Meters, your destination will be on the left.
फेरि डरै लाग्छ क्या गाई चाहिँ यस्तो यस्तो है, बाटो भएन नि तनाव हुन्छ। लोकेसन त यतैको रहेछ बाटो, म्यापले त देखा। डाटा केबलै भाँचिरह यार गाई चाहिँ यार। पानी लिन गएको थिएँ म, खोइ यस्तो चालामाला हेर्दा त बाटो छैन जस्तो लाग्छ।
Make a U-turn.
बाटो छ यता, तर जाने कसरी हो फेरि? यस्तो हुन्छ कि म्यापले यतै देखाइदिन्छ तर बाटो छैन, झर्नै पर्ने भयो। मलाई लागिरहेको थियो कि गाइज बाटो छैन जस्तो, म्यापले फेरि देखाइदिइरहेको थियो। उताबाट अर्को बाटो घुस्न पर्यो, गाह्रो छ गाइज गाह्रो। म्यापले यतै देखाइदिएछ, के गर्ने, उता तलतिर हो क्या,
Take the next left on Sri Chaitanya.
यस्तो बाटो देखाइदियो अब लेफ्ट रे, त मर्ने हो क्या गाइज यहाँदेखि गएर। लास्ट हँसो लाग्छ यार गाइज यार, गाह्रो छ गाह्रो। अर्को बाटो छ ट्याक्क एक्ज्याक्ट लोकेसनमा कै। यो सिजी ग्रुप गेट कता हो यार, यस्तो चाहिँ हुन्छ यो राइट त लास्टै भयो यार। अब कहाँ खोज्न जाने हो कसैलाई थाहा छैन भन्नुहुन्छ, क्यान्सल भन्नुपर्छ जस्तो छ। अब यत्रो आइयो यार, जसो तसो लोकेसन त एक्ज्याक्ट राख्दै हुन्थ्यो नि यार, दुःख पाइन्छ गाई चाहिँ यार एक्ज्याक्ट राख्दैन भने यार। थैट, अब यो कहाँ हो सिजी ग्रुप गेट फेरि, अब जस्तो आएको थियो त्यस्तै फर्किन पर्यो, क्यान्सल हानिदिन पर्ला जस्तो लाग्छ। बल्ल तल्ल आयो यार, यता हो कि उता हो, यतै होला। बल्ल तल्ल एक्ज्याक्ट लोकेसनमा आएको, ब्याड लक राइट पऱ्यो, ब्याड लक। यता यता सिजी ग्रुप गेट खै थाहा छैन भन्नुहुन्छ। अब गाह्रो छ गाइज, गाह्रो यार। तर यार लोकेसन एक्ज्याक्ट हान्दैनन् भने औडै गाह्रो हुन्छ क्या। यता सोध्छु न त क्यान्सल हान्दैन भन्छ। सुन्नुहोस् त दाइ, यता सिजी ग्रुप गेट कता छ?
ए अगाडि गएर अनि लेफ्ट
यता यस्तो अगाडि गएर लेफ्ट।
निस्केर अनि लेफ्ट जानु पर्यो।
हजुर हस्, thank you. ल यतै रहेछ है गाइज, लोकेसन उहाँको छ, यता हाल्नुहुन्छ यार। अगाडि गएर लेफ्ट, सिजी ग्रुप गेट अगाडि गएर लेफ्ट। यता फेरि सोधौँ दाइ, यता सिजी ग्रुप गेट कता छ? सिजी ग्रुप गेट हजुर हस्, यसको कताबाट यस्तै लेफ्ट जानुपर्छ। हस् thank you. त्यसको अपोजिट। ल भेट्टाइयो गाइज, कताखेरि यो फेरि क्यान्सल हुने हो, गाह्रो छ यार। हेलो, मैले पाएँ, आएँ, एक मिनट हेर्नु त, म आउँदैछु है। ए बाटो बाटो ट्याक्क त्यही नि सोधौँ न बरु। र यता सिजी ग्रुप गेट कता हो? अब कता रहेछ थ्याट यार, मा कसम यार, भेजाल आइसक्यो यार। यसको अपोजिट लेफ्ट भन्नुहुन्छ त्यो के कसलाई सोध्ने हो? छेउै छ गाइज, छेउै छ। भित्र रहेछ कि बाहिर रहेछ कि कहाँ हो कहाँ हो, तनाव भयो यार गाइज यार, कसम यार। सुन्नु त, यता सिजी ग्रुप गेट कता हो? उतै अगाडि हो। हजुर हस्, thank you. आम्मा कसम, लोकेसन उहाँको हाल्छन्, यहाँ आयो अर्थात् रिसै उठ्ने यार। सिजी ग्रुप गेट उहाँभित्र थियो यार, यहाँ रहेछ हौ लोकेसन यार, उहाँभित्र। हजुर हो, बस्नु, उहाँभित्र थियो हजुरको।
हो फेरि आइरहेको छ।
अँ यो हेर्नु त, ए हजुर यहाँ हुनुहुन्छ, हामी यहाँ हौँ। ए ल भयो, कता यतैबाट जाने कि यता?
यता देख्दा पनि हुन्छ अब।
यतैबाट गए नि हुन्छ। हजुर हस्, बस्नुभयो। यहाँ सिजी गेट धन्नै।
कति छ तपाईँको त?
यहाँदेखि खै कति देखाएको थियो यार, खै कति देखा, 196 हो कि कति देखाएको थियो क्या?
हजुर
अलिक उयो गर्दा थाहा हुन्छ।
ए सरी,
लागेका बाबुलाई सरी सरी 6 100 भन्नु।
200 रुपियाँ नि
हजुर 100 200 300 होइन यो लाइन। हस् है, thank you.
धन्यवाद है।
हजुर हस्, welcome हजुरलाई। ल यो दाइ बनाऊँ न गाइज, त्यस राम्रो हुने रहेछ, त्यत्रो बेरसम्म कुर्नुभयो। त्यस रङ लोकेसन हाल्न त कोही कोही हुन्छ नि रङ लोकेसन हाल्छन् अनि आउँदा क्यान्सल चलो। यो डाटा केबल भाँचियो गाइज, अनि मैले भन्दै थिएँ नि कति भाँचिन्छ आम्मा, अनि मैले यति फेरेँ गाइज है। अब यो 200को एउटा डाटा केबल किन्न पर्छ, गाह्रो छ गाइज, गाह्रो। ल है गाइज, मेरो चाहिँ त्यो 100 रुपियाँको राइड कम्प्लिट भयो। अनि फेरि अर्को लाहा, यो चाहिँ 175को थियो है गाइज। ट्याक्क उहाँ चाहिँ लोकेसनमा हुनुहुन्छ भन्नुभयो, यहाँदेखि राइड देखा, यसो त्यही नै हेर्नुपर्छ गाइज। गइदिउँ पहिला लोकेसनमा गइदिउँ, अनि ट्याक्कै यहीँ हो भन्ने आशा छ। ओ बाबु हेरिदिएर ल, लोकेसन यहीँ छ गाइज। ल
चान्चुन छ होला है तपाईँसँग? छ चान्चुन?
हजुर, चेन्ज भन्नको छ छ छ 175 भयो।
हजुर
रे भिजे पानी ल नि त 300 छोड्नु त ए ल होइन, Welcome है हजुरलाई।
हस्, धन्यवाद है।
हजुर यता राखिदिउँ गाइज, एकैछिन। ल यो राइड नै कम्प्लिट भयो। अझै जानुपर्ने त अझै 1.5 किलोमिटर टाढा थियो, 175को। ल यो राइड चाहिँ सबसे फाइदाको राइड भयो गाइज। ल ठिक छ, राइड कम्प्लिटेड। चार्ज नै छैन यार, डाटा केबलले ल्याङ हाने यार गाइज यार।
ल ल झन् झन् ल ल 100 भयो। हजुर हस्। ल त गाइज यो चाहिँ मेरो पठाउमा 100 है, यता चेसलतिर। म चाहिँ रुमतिर गएँ है। अनि आजको अहिले बिहान कति बजे हो, 12:13 भएछ। यो चाहिँ मेरो लास्ट राइड थियो, अफलाइन हानिदिउँ। ए फेरि रिक्वेस्ट आइहाल्यो क्या। ओहो एसएफ रिक्वेस्ट ल। ओहो नि यो त पुरै खै हेरौँ कति टाढा छ, पुरै रिङ रोडमा रहेछ। र क्यान्सल गरिदिन्छु म, धेरै टाढा अन्त के गर्ने यार गाइस यार। ओ नो नि 1.8 किलोमिटर रे, जसरी गएको त्यस्तरी आउनुपर्छ, त्यहाँ घाटा हुन्छ। क्यान्सल हानिदिउँ, लास्ट टाढा हो। जानुपर्ने त उतै कुमारीपाटी रहेछ। 2 2 3 2 5 घाटा हुन्छ यार, क्यान्सल हानिदिउँ। सरी ब्रदर, अफलाइन गर्थेँ म, त्यही पनि आइहाल्यो। ल आजको इन्कम चाहिँ कति भयो भन्दाखेरि यति अहिलेको दिउँसो खानेको 500 600 700 800 900 1000 25 1025 भएछ गाइज। ट्याक्क म चाहिँ रुमतिर जान लाग्यो, अब यहाँदेखि रुम गइन्छ। लास्टै टाढा गयो क्या, 2 किलोमिटर लिन जाँदा त गाँड फाट्छ गाइज। ल इन्जोय गरिदिनु भयो होला भ्लग है गाइज है, इन्जोय गर्नुपर्छ सबैलाई। Happy new year, happy new year है। लास्ट भोक लाग्यो यार आज। मेन भनेको यति मेरो डाटा केबल यति भाँच्चियो यार गाइज यार। आज त आफ्नै कारणले, हुन त अब सधैँ आफ्नै कारणले भाँचिन्छ, अब डाटा केबलको के दोष दिने यार, प्र्याक प्र्याक भाँचिहाल्छ के। ल अब कतिखेर निस्किन्छ त्यतिखेर भेट्नुपर्छ गाइज, सी you. ल है त गाइज, त्यो चाहिँ मेरो मैले बिहान राइट हानेको थिएँ नि त नि, अनि मैले भनेको थिएँ हजुरहरूलाई टाउको दुखेको थियो, अनि टाउको दुखेर म चाहिँ सुतेँ, रुममा आएर सुतेँ। अनि सुतेर उठ्दा फेरि पानी परिदिएर, अनि पानी पऱ्यो अनि गएन। अनि त्यहाँबाट चाहिँ दाजुभाइ चाहिँ घुम्न गयौँ, किनकि आज न्यु इयर हो नि त नि, धौडा लेक घुम्न गयौँ, त्यो भिडियो नै आउँछ गाइज। अनि आउँदाखेरि अहिले चाहिँ राति भयो क्या, कति बज्यो किन हजुरहरूलाई देखाउँछु म टाइम चाहिँ 7 बजेर 8 मिनट गएछ। अनि चिसो चिसो पनि छ नि, वाइल जाडो हो बाहिर पानी परेर क्या। आज न्यु इयरको दिन नै पानी परेर वाइल जाडो छ। अनि मैले सोचेँ नजाऊँ आज नजाऊँ, बिहान राइट हानेको थिएँ 1000 रुपियाँ, 1025बाट, 1025मा अहिले पेट्रोल हाल्ने 500, अनि अरू चाहिँ खर्च भयो, नास्ता सास्ता खाइयो। अनि अहिले चाहिँ रत्ने दाइ जानुभयो। अब हाम्रो चाहिँ न्यु इयर हुन्छ क्या अब राति गाइस, ट्याक्क मिठो पालामा कस्तो रुगा लाख हो, न्यु इयर हुन्छ ट्याक्क नयाँ कपडा। ल अब आज चाहिँ गएन, जे होस् त्यति भयो न्यु इयरको दिन है गाइस। ल सबैलाई माया छ है, माया देखाइदिनु होला, भिडियो चाहिँ आउँछ। अनि त्यहाँबाट चाहिँ एउटा आइफोन पनि किन्छु म, 2 महिना या 1 महिना जति महिना लाग्छ, तर आइफोन चाहिँ किनेरै छाड्छु म, यस्तो मेहनत हान्छु भोलिदेखि। ल गाइस सबैलाई माया छ, love you all, bye bye, take care.